युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा आजको हामी समग्र आजको नेप्सेको विषयमा चाहिँ कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2660 मा क्लोज भएको छ। 30 अंकले आज पनि बजार घट्यो, 1.13% बजार घट्यो। सुरुवाती चरणबाट नै आज बजारमा गिरावट भयो र लास्ट आवरमा अलिकति माथितिर गएर बजार क्लोज भएको छ। र 25वटा मात्रै कम्पनीको सेयर मूल्य आज बढ्यो, जसमा एएनएलबी, सिएचडिसी, एएनएल, त्यस्तै जीएलबीएसएल, एचपिपिएल, त्यस्तै आइएलबिएस, केडिएल, केएचपिएल, मेरो, एमकेएचसी लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ भने 247वटा कम्पनीको सेयर मूल्य आज घटेको छ। एडिबिएल, एएचएल, एएचपिसी, एकेजेसिएल, एकेपिएल, एएलबिएसएल, एएलआइसिएल, अपी, एएचपिएल, अभियान लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ। पाँचवटा कम्पनीको सेयर मूल्य चाहिँ आज के भएको छ भन्दाखेरि पाँचवटा कम्पनीको सेयर मूल्य स्थिर रह्यो, जसमा एसिएल, बिएसएल, जीबिबिएल, हाथवे, युएनएलबी, त्यस्तै युपिसिएललाई देख्न सक्नुहुन्छ। आजको टप गेनरमा म्युचुअल फन्ड देखियो एनएमबीको, त्यस्तै गरेर पिबिएलको पनि यो पिबिएलटीको म्युचुअल फन्ड, त्यस्तै गरेर तपाईँको स्नो रिभर्स फल पनि टप गेनरमा, अनि कुमारी योजना देखियो भने आज धेरै जसो म्युचुअल फन्डहरू टप गेनरमा देखिएका छन् भने आज यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै गरेर तपाईँको उपकार लघु वित्त, शनिगढ हाइड्रो आज टप लुजरमा पर्यो, त्यस्तै एसएमबी भनेको सपोर्ट माइक्रो फाइनेन्स पनि लुजरमा परेको देख्न सक्नुहुन्छ। अर्को एनआइएमडिबीको यो म्युचुअल फन्ड भन्दा पनि यो डिभेन्चर चाहिँ आजको टप लुजरमा छ। टप टर्नओभरमा आज प्राय म्युचुअल फन्डहरू नै छ, केबिडिएलको, केबिएलडीको, त्यस्तै गरेर एनसिसिडी, त्यस्तै गरेर एसबिडी, त्यस्तै एकेजेसिएल, सिटिजन्सको यो डिभेन्चर आजको टप टर्नओभरमा। टप भोल्युम आउनेमा पनि आज म्युचुअल फन्डहरू नै देखिए, यो केबिएलको डिभेन्चर, त्यस्तै गरेर अर्को आँखु खोला जलविद्युत, अनि यो एनसिसीको डिभेन्चर छ भने अर्को चाहिँ कुमारी धनवृद्धि योजनाको पनि छ। त्यस्तै गरेर आज सानीमा डिभेन्चरको पनि आजको टप भोल्युममा देखियो। आज प्राय जसो डिभेन्चरहरू म्याक्सिमम कारोबार भएको देख्न सकिन्छ। टप ट्रान्जेक्सनमा आज तपाईँले हेर्नुहुन्छ भने यो शनिगढ हाइड्रो देख्न सक्नुहुन्छ, अर्को चाहिँ खलङ्गा हाइड्रो, त्यस्तै गरेर तपाईँले स्नो रिभर्स देख्न सक्नुहुन्छ, अर्को तक्सार पिखुवा खोला देख्न सक्नुहुन्छ भने अर्को यामलिङ हाइड्रो पावरलाई तपाईँले देख्न सक्नुहुनेछ। आज 4 अर्ब प्लस झन्डै झन्डै 5 अर्ब हाराहारीको चाहिँ आज कारोबार भएको छ भने 77,627 टोटल सेयर चाहिँ आज के भएको छ, ट्रेड भएको छ भने आज ट्रान्जेक्सन भएको छ भने 84,63,015 किता सेयर ट्रेड भएको छ भने 362वटा कम्पनीहरू आज के भएको देख्न सकिन्छ त, कारोबार भएको चाहिँ देख्न सकिन्छ। अब आजको नेप्सेमा जाउँ। मैले तपाईहरूलाई अस्ति पनि भनेको थिएँ, अब यो एउटा अहिले भनेको यो 2660लाई हामीले एउटा अब रेसिस्टेन्टको सपोर्टको रूपमा हामीले हेर्नुपर्नेछ हैन। यसरी चाहिँ हामीले हेर्ने हो भने अब यो 2660को रेन्जलाई चाहिँ हामीले अहिलेलाई हैन 2660 हैन 26लाई चाहिँ आज हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 2600लाई चाहिँ अबको सपोर्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हैन। 2601, 2662 भनेछु 2621 अङ्कमा चाहिँ आज बजार क्लोज भएको हो। सो अब यो 2600को एरियालाई चाहिँ हामीले अबको सपोर्ट मानिरहेका छौँ। तथापि पनि अझै के छ भन्दाखेरि लोवर लोको श्रृङ्खला कायम नै छ मार्केटमा है। जसरी यहाँ माथिबाट घट्यो हैन, त्यसपछि त्योभन्दा मुनि यो आयो, त्यसपछि त्योभन्दा मुनि यो आयो, त्यसपछि त्योभन्दा मुनि अर्को यो श्रृङ्खला बनिराखेको कारणले यो लोवर लोको श्रृङ्खला कतै कन्टिन्यू हुने हो कि भन्ने एउटा डर चाहिँ अझै पनि छ। तथापि आज यो 2600को रेन्जलाई एउटा सपोर्ट लिएर लास्ट आवरमा माथि नै गएर बजार हिजो जहाँ बाट बढ्न सुरु गरेको थियो त्यहीँबाट चाहिँ बजार के भएको छ, त्यहीँ क्लोज भएको छ र हिजोको क्यान्डल भन्दा आजको क्यान्डल अलिकति सानो पनि बनेको छ भन्न चाहिँ। अब हामी अलिकति ढुक्क हुने अवस्था केबाट रहन्छ भन्दाखेरि जब चाहिँ यो माथिको लेभल यो 2670को लेभललाई जब बजारले ब्रेकआउट गर्छ त्यसपछि भने अलिकति हामी ढुक्क हुनुपर्ने अवस्था छ, होइन भने स्टिल हामी मार्केटमा पर्ख र हेरेको अवस्थामा नै छौँ हैन। कतै यो लोवर लोलाई अझै लोवर लो बनायो भने त फेरि हामी पहिलाकै रेसियोमा हैन 2530 देखि 2440 45 60 70 को रेन्जमा पनि आउन सक्ने अवस्था रहन्छ है। त्यो कारणले अब केही समय बजारले यो 2600 को रेन्जलाई एउटा राम्रो सपोर्ट जोन बनायो भने चाहिँ पक्कै पनि मार्केट माथि जान सक्ने सम्भावना रहन्छ र यो एउटा राम्रो सपोर्ट जोन पनि हो हैन, सपोर्ट जोन पनि हो राम्रो, किनभने योभन्दा अगाडि धेरैचोटि यो एरियामा तलमाथि गरेको हो नि त बजारले। त्यसैले गर्दाखेरि यसलाई एउटा सपोर्ट जोनको रूपमा लिन्छ कि भन्ने हामीले एउटा एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। तथापि अझै पनि मैले के भन्छु भने पर्ख र हेरको अवस्थामा नै हामी मार्केटमा चाहिँ छौँ। अब अरू इन्डिकेटरहरू हेर्ने हो भने एमएसिडी साइडवेजतिर जान खोजेको जस्तो देख्न सकिन्छ। डिस्ट्रिब्युट र एकुमुलेटमा दुईटै 50-50 छ हैन, डिस्ट्रिब्युट गर्ने पनि छ, एकुमुलेट गर्ने पनि छ। अब अलिकति अहिले यो बजारको प्रभाव के देखिराखेको छ भन्दाखेरि पहिलो कुरा चाहिँ यो अलिक यो ठुला खेलाडीहरू, चलखेल गर्ने खेलाडीहरू समातिनु। अर्को कुरा चाहिँ अब यो अलिकति भनौँ न अहिले यो असारको एउटा ऊ पनि छ हैन, त्यसले पनि चाहिँ प्रभाव चाहिँ पार्न सक्छ, जसको कारणले गर्दाखेरि चाहिँ अलि हामीले विचार गर्नै पर्ने चाहिँ हुन्छ है। अब यो जब यो असार मसान्तहरू सकिन्छ त्यसपछि भने चाहिँ तपाईको लगभग लगभग बजार फेरि यो दशैँ तिहारभन्दा अगाडि चाहिँ बजार एकचोटि फेरि माथि जाने सम्भावना चाहिँ एकदमै म्याक्सिमम रहन्छ, किनभने योभन्दा अगाडि जहिले पनि हामी त्यस्तो खालको मोमेन्टम देखिराखेको हो। अहिले यो असार मसान्तको प्रभावहरू पनि परेको हुँदाखेरि अब यतिखेर कम्पनी तपाईको रिन्यू गर्नुपर्ने हैन, कर तिर्नुपर्ने लगायतका कुराहरूले चाहिँ यो बेलामा चाहिँ बजारमा प्रभाव पारेको चाहिँ देखिन्छ। त्यसैले अब यो लगभग अब असार मसान्त पनि अब सकिन लाग्यो हैन, यही आउने शनिबार नै हो लगभग लास्ट विक भनेको, त्यसपछि भनेको चाहिँ लगभग असार मसान्तको चटारो पनि सकिन्छ। त्यसपछि बजारले एउटा लय समात्ने चाहिँ सम्भावनाहरू पनि त्यत्तिकै छन्। तथापि अहिलेको लागि मैले तपाईहरुलाई के भने भने त्यति धेरै आत्ति नै हाल्नुपर्ने कारणहरू चाहिँ छैन, किनभने मैले तपाईहरुलाई अब पहिला माथि गइसकेपछि घट्न थालिसकेपछि तपाईहरुलाई स्टप लस गर्ने, कहाँ गर्ने, के गर्ने भन्ने कुरा भन्दै नै आइराखेको हो। अब अहिलेको लागि भने अलिकति पर्ख र हेरको अवस्थामा अझै हामी छौँ। अलिकति बजारले अझै पनि साइडवेज बनाएर हैन, यहाँबाट यस्तो खालको एउटा साइडवेज बनाएर यसरी जान्छ अनि यहाँ माथि जब यो एरियालाई ब्रेकआउट गर्छ हैन, यसलाई अर्को सब रेसिस्टेन्टको लेभल मान्न थाल्छ भने त्यसपछि हामी बजारमा अलिकति इन्ट्री गर्न सकिने अवस्थाहरू पनि सिर्जना हुन सक्छ। अब यो बेलामा तपाईले के गर्ने भन्दाखेरि अब बिस्तारै बिस्तारै बोनस सिजन सुरु हुँदैछ। अब अलिकति बोनस दिने खालका स्टकहरू चाहिँ यो बेलामा तपाईले चुज गर्ने, किनभने घटेको पनि छ यो बेला, सस्तो पनि छ हैन। सस्तोमा किन्दाखेरि फाइदा हुन्छ बोनस खानको लागि त है। अब ट्रेड गर्नेले त अभियसली ट्रेड अब हेरेर नै गर्ने गर्छ हैन, एनालाइसिस गरेर गर्ने गर्छ है। बाँकी तपाईहरुको चोइसको कुरा, यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.